राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त गर्न माग गर्दै रुपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। हाल उनी सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायत अभियोगमा रुपन्देही कारागारमा थुनामा रहेका छन्। आफूलाई राजनैतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गरेका हुन्। रविले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबर रकम बैंक जमानत राखेर रिहा हुन पाउनु पर्ने मागसहित निवेदन दर्ता गराएका हुन्। लामिछानेको सचिवालयले 19 साउनमा अदालतमा निवेदन दिएको भए पनि यो विषय 3 दिनसम्म सार्वजनिक नगरी गुपचुप राखिएको थियो। रास्वपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले लामिछानेले थुनामुक्त हुन निवेदन दिएको बारे 4 दिनपछि आज मात्रै थाहा पाएको बताए। उक्त निवेदनमा मंगलबार र बुधबारका लागि पेशी तोकिएको थियो, तर बुधबार लामिछानेका कानून व्यवसायीले निवेदन दिएर पेशी स्थगित गराएका छन्। लामिछाने चैत्र 25 देखि रुपन्देही कारागारमा छन्। उनले रूपन्देहीबाट काठमाडौँ कारागार सर्न खोजे पनि गृह मन्त्रालयले रोकेको छ। रुपन्देही जिल्ला अदालतले बुटवलको सुप्रिम सहकारी ठगी अभियोगको मुद्दामा लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। लामिछानेले जिल्ला अदालतमा दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 मा अदालतले धरौटी, जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्ने व्यवस्था अनुसार थुनामुक्त गर्न माग गरेका हुन्। सहकारी प्रकरणमा लामिछाने यसअघि पनि 84 दिन हिरासत बसेर रिहा भएपछि 25 दिन बाहिर बसेका थिए। यसबीच अदालतमा अन्य मुद्दा भन्दा निवेदन नै अघि हुने भएकाले मंगलबार र बुधबार नै निवेदन पेशीमा चढे पनि लामिछानेकै कानुन व्यवसायीले यसलाई रोकेका छन्। निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार बैंक जमानत लिई वा दफा 71 बमोजिम थुना मुक्त गराउन आदेश माग गरिएको छ। दफा 68 मा अदालतले अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने प्रावधान छ। त्यस्तै दफा 71 मा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगे पनि अभियुक्तलाई थुनामा वा जमानतमा राख्न सकिने व्यवस्था गरिएको छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी, जमानत वा बैंक जमानत माग्न सक्नेछ। लामिछानेको पक्षमा बहस गर्न तयार भएका कानून व्यवसायी राजेन्द्र थापाले मंगलबार र बुधबार स्थगित भएको जनाएका छन्। उनले निवेदन 19 गते दिएको र 20 र 21 मा पेशी भए पनि प्राविधिक कारणले स्थगित गरेको बताए। त्यसैगरी उपदफा 2 मा उल्लेख छ, 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त भएमा अदालतले थुनामुक्त गर्ने आदेश दिन सक्नेछ। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहितका प्रतिवादीहरूमाथि एकमुष्ट 10 करोड 79 लाख रुपैयाँ बिगो कायम गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक जमानतमा राखेर रिहा हुन पाउने व्यवस्था गर्न माग गरेका हुन्। यसैबीच सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका रास्वपा सभापति बलात्कार आरोपमा पक्राउ परेका छन्। लिखुपिके गाउँपालिका 2 का बासिन्दा समेत रहेका रास्वपा गाउँ सभापति रामचन्द्र बस्नेतलाई प्रहरीले काठमाडौँको वनस्थलीबाट पक्राउ गरेको हो। बलात्कारको आरोप लागेपछि फरार उनलाई प्रहरीले सोमबार पक्राउ गरेको सोलुखुम्बु प्रहरीले जनाएको छ। जिल्ला प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक विकास राईले दिएको जानकारी अनुसार बस्नेतमाथि फरक क्षमताकी महिलालाई बलात्कार गरेको आरोप छ। 2081 साल साउन 6 गतेको उक्त घटनापछि उनी फरार थिए। घटनाको वर्ष दिन भन्दा बढी समय बितेपछि पक्राउ परेका उनलाई काठमाडौँबाट सोलु ल्याएर बुधबार 7 दिनका लागि अदालतबाट म्याद थपिएको प्रहरी निरीक्षक राईले जानकारी दिए।